म आमा बाबाकी चौथो अर्थात् काइली छोरी। सिराहाको एउटा सानो गाउँमा सामान्य सुनुवार जातिको परिवारमा म जन्मिएँ। हाम्रो गाउँ धेरै जात जातिहरू मिसिएर बनेको छ। म सानैदेखि जातपात छुवाछुतको व्यवहारसँगै हुर्किँदै थिएँ। म 10 वर्षको भएदेखि नै त्यस्ता व्यवहारहरूसँग परिचित बन्न थालेको थिएँ। टोलका हामीले एउटै इनारको पानी प्रयोग गर्थ्यौँ, एउटै बाटोघाटो हिँड्थ्यौँ। त्यस्तै ठाउँहरूमा कसैले आफूलाई छोएकोमा छुने मान्छेलाई गाली गर्ने गर्थे, कसैले भने आफू जस्तै अर्को मान्छेलाई छोएकोमा गाली खाने गर्थे। हामी जस्ता बालबालिकालाई पनि कोसँग सँगै नखाने, सँगै नबस्ने भन्ने खालका कुराहरू सानैदेखि सिकाइन्थ्यो। त्यस्तो किन गर्ने भन्दाखेरि उनीहरू हामीभन्दा साना जातका हुन् त्यसैले भन्ने बनी बनाउ उत्तर पाउँथ्यो। म कक्षा 8मा पढ्थेँ। यस्ता कुरा थोरै थोरै बुझ्ने भएकी थिएँ। मनमा लागेको कुरा अरूको अगाडि बोल्न पनि थालेकी थिएँ। शनिबारको दिन थियो। स्कुल बिदा भएकोले म इनारमा पानी लिन गएकी थिएँ। इनारमा एकजना छ्यामा पर्ने पानी भर्दै हुनुहुन्थ्यो। म छेउमा उभिएर आफ्नो पालो कोर्दै थिएँ। त्यति बेलै एउटी सानी नानी पनि घैला बोकेर आइपुगिन्। इनार छेउमा घैला राख्न मात्रै के खोज्दै थिइन्, छ्यामाको चर्को स्वर फुत्कियो। ओइ, तेरो आँखा छैन? मैले पानी भर्दै गरेको देखिनस्? तँलाई त म मेरो भरिएको हन्डीको पानी छुन्छेस्? छिमेककै दुसाध परिवारकी नानी बच्चीमाथि छ्यामाले बिहान बिहानै आफ्नो माथिल्लो जातको हुँ भन्ने रवाफ देखाइहाल्नुभयो। खासमा उनले छ्यामाको हन्डीको पानी छोएकी थिएनन्। छेउमा उभिएर भुइँमा घैला राख्न खोजेकैले गाली खाइरहेकी थिइन्। केही पाप गरे झैँ उनी चुपचाप उभिरहेकी थिए। कुट्ने नै पो हो कि भने चाहिँ सतर्क हुँदै अलि परतिर तर्सिन्। छ्यामाको गाली सुनेर मेरो मन चिसो भयो। गाली नगर्नुहोस् न छ्यामा, उसले तपाईँको पानी छोएकै छैन। छोएको हो भन्नुहुन्छ भने उसैलाई त्यो पानी दिएर पठाइदिनुहोस् न त। तपाईँ इनारबाट फेरि भर्नुहोस्, मैले प्रतिक्रिया दिएँ। धेरै जान्ने भएर नबोल, के जानेकी छेउ र तिमीले? त्यो तल्लो जातको मान्छेले छोएको पानी हामी मान्छेलाई नै चल्दैन। अझ त्यसमाथि यो त मेरो पूजा गर्ने चोखो पानी हो। अब अरू काम नपाएर यस्तालाई म पानी भरेर दिन्छु? अरू पनि के के फतफताउँदै छ्यामा आफ्ना भरी हन्डी बोकेर घरतिर जानुभयो। ती नानी र मैले छ्यामा जानुभएको चुपचाप हेरिरह्यौँ। त्यस दिन मैले जातपातका कारण एउटा मान्छेले कसरी अर्को मान्छेलाई हेप्छ भन्ने ज्वलन्त उदाहरण आँखै सामु देखेँ। त्यो दिनभरि मलाई त्यही घटनाले पछ्याइरह्यो। सानो जात भनिने परिवारमा जन्मिनु आफैमा कति कष्टकर रहेछ। माथिल्लो जात भनिने परिवारमा जन्मिँदा अरूमाथि हैकम राख्नै पर्ने चाहिँ किन होला? यस्तै कुरा दिमागमा खेलिरह्यो। साथै मैले त त्यस्तो भोग्नु परेको छैन, भोग्नु पनि पर्दैन होला भन्ने पनि लाग्थ्यो। म पनि अरूमाथि जातपातको हैकम कहिल्यै चलाउँदिन भन्ने कुरालाई पनि मनमा गाँठो पारे। कक्षा 8 को परीक्षा आयो। हामी गणित विषयको परीक्षा दिँदै थियौँ। एउटा ब्राह्मण केटाले कामी केटाको उत्तर पुस्तिकाबाट खुरुखुरु उत्तर सारिरहेको देखेँ। परीक्षामा आफूले पढेकै भरमा पो लेखेर पास हुनुपर्छ, अर्काको सारेर ठगेर पास हुने होइन भन्ने मेरो सोच थियो। अझ मलाई मनमा कौतूहल जाग्यो। कामीले छोएको खाना खाजापानी केही पनि नचलाउने, तर परीक्षामा चाहिँ उसैको उत्तर हुबहु सारेर पास हुन मिल्ने। मैले गार्ड गरिरहनु भएको सरलाई बोलाएँ। एउटाले अर्को उत्तर सारेको कुरा बताए। उहाँले मेरो कुरा नसुनेझै गरी वास्तै नगरी अर्को कुनातिर जानुभयो। मलाई भने यो कुरामा सरले एक वचन पनि नबोल्दा चित्त बुझेकै थिएन। परीक्षा सकिएपछि प्रहलाई त्यही कुरा बताउन गए। त्यस्तै हो, साथी साथीमा हेरेर लेखिहाल्छन् नि। प्रहले पनि त्यो कुरालाई एकदमै सामान्य मान्नुभयो। कामी र ब्राह्मण पनि एकअर्कासँग साथी साथी हुँदा हुन्छ भन्ने कुरा त्यस बेला मैले बुझेँ। साथी साथी भएपछि धेरै कुरा बाँडीचुँडी खाने, सँगै खेल्ने, रमाउने, रिसाउने अनेक थरी चल्छ। मैले पनि स्कुलमा मिल्ने साथीहरू बनाएको थिएँ। ओहो, त्यो बेलाको समय कति रमाइलो हुन्थ्यो। त्यस्तो समय जिन्दगीमा अहिले कहाँ पाइन्छ र? 9 बजे नै स्कुलका लागि निस्किसक्थ्यौँ। आधा घन्टा हिँडेर स्कुल पुग्थ्यौँ। कक्षा कोठामा पढ्न पस्नुभन्दा पहिले नै साथीहरूसँग केही बेर खेल्ने समय निकाल्न हतार हतार स्कुल पुग्थ्यौँ। त्यो बेलामा छिनछिनमै भोक लाग्ने गर्थ्यो। जे खाए पनि मिठो हुन्थ्यो। साथीहरूसँगै बसेर खाजा खाँदा झनै स्वादिलो हुन्थ्यो। साथीहरू साथमा हुँदाको आत्मबल नै अर्कै हुन्थ्यो। साथी भनेपछि हामी हुरुक्कै हुन्थ्यौँ। साथीहरूसँग धेरै समय बिताउन मन लाग्थ्यो। मैले 9 कक्षाको परीक्षा दिएँ। म 17 वर्षमा हिँड्दै थिएँ।
एकदमै अल्लारे मन, अनेक थरीको कल्पना र सपनाहरू मनभरि खेल्थे। त्यसबेला मेरा धेरै साथीहरू भए पनि एकजना यस्तो साथी होस् भन्ने लाग्न थाल्यो, जो मेरै लागि मात्र विशेष होस्, म पनि उसकै लागि विशेष बनौँ। यस्तै कल्पना चलिरहँदा छिमेककै एकजना केटासँग म आकर्षित भएँ। ऊ त्यही सार्वजनिक इनार छेउको घरकै छोरा थियो। उसलाई मैले मनमा नै मन पराएँ। उसलाई प्रेम गर्न थालेँ। हाम्रो टोलका सबै दिदीबहिनीहरू त्यही इनारमा पानी भर्न जान्थे। म पनि बिहान बेलुका पानी भर्न जान्थेँ। कति धेरै पानी भरेको! ऊ मलाई जिस्काउँदै छेउमा उभिएर मैले पानी भरेको हेरिरहन्थ्यो। उसले पनि मलाई मन पराएको छ भन्ने सङ्केत दिन खोजे झैँ गर्थ्यो। पानी खान परेपछि भर्न पनि त पर्यो नि। हामी यस्तै यस्तै खालका बातचितहरू गर्ने गर्थ्यौँ। बात मार्दा मार्दै म पानी भरिसक्थेँ। ऊ भरिएको पानीको भाँडो उचाल्न मलाई मद्दत गर्थ्यो। मेरो टाउकोमा राखिदिन्थ्यो। म आफ्ना घरतिर लाग्थेँ। ऊ म गएको हेरिरहन्थ्यो। हामी बीचमा यही क्रम चलिरह्यो। हाम्रो बातचित औपचारिकताभन्दा केही ठट्यौली पारामा चल्ने, केही अप्रत्यक्ष माया प्रेम झल्किने गरी भन्ने, केही चाहिँ आफ्नो आफ्नो मनको कुरा एकअर्कालाई जानकारी दिने शैलीमा भन्ने गर्न थाल्यौँ। दिनदिनैको भेटघाट र बातचितले हामी एकअर्कासँग नजिकिँदै गयौँ। एकअर्कालाई माया गर्छौँ भन्ने कुरा पनि थाहा पायौँ। कहिलेकाहीँ उसले मलाई साइकलमा अगाडि राखेर स्कुलसम्म पुर्याइदिने गर्थ्यो। हाम्रो प्रेम बढ्दै गयो। म एकदम खुसी थिएँ उसको प्रेममा परेर। ऊ पनि उत्तिकै खुसी देखिन्थ्यो। मेरो एसएलसी परीक्षा आयो। मैले परीक्षा दिएँ। नतिजा पनि राम्रै आयो। मेरो स्कुले जीवन सकिएपछि हामीले बिहे गर्ने निर्णय लियौँ। म सुनुवारकी छोरी, ऊ तामाङको छोरो। हामी एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुगेका थियौँ। हामी दुवैको परिवार भने पहिलेदेखि नै स्वजातीय बिहेको पक्षमा हुनुहुन्थ्यो। आमा बाबाले जोसुकै रोजे पनि हुन्छ तर आफ्नै जातिको हुनुपर्छ भनेर मलाई सानैदेखि भन्दै आउनुभएको थियो। उहाँको परिवारमा पनि जातपातको कुरा मान्नुहुने रहेछ। हामीले हाम्रो परिवारलाई राजी बनाउन सकेनौँ। म दोधारमा परेँ। अब के गर्ने? परिवारको कुरा मानेर आफ्ना प्रेमलाई त्याग्ने कि परिवारलाई नै त्यागेर प्रेम सम्बन्ध अघि बढाउने? मैले मेरो प्रेमलाई रोजेँ। मेरो जीवनकै सबैभन्दा ठुलो निर्णय परिवारको विरुद्धमा उभिएर म एक्लैले लिएँ। हामी भागेर बिहे गर्ने निर्णयमा पुग्यौँ। आखिर हामी सन्तान हौँ, कुनै न कुनै दिन उहाँहरूको मन फर्काउन सक्नेछौँ भन्ने विश्वास मनमा राखेर हामी आफ्ना बाबा आमाको घरबाट निस्कियौँ। त्यसरी निस्कँदा आफ्ना जन्मघर र जन्म दिने आमा बाबा र परिवारजन छाड्नु पर्दाको दुःख छँदै थियो। तैपनि आफूले माया गरेको मान्छेसँग सधैँका लागि बस्न गइरहेको छु भन्ने सोचेर चित्त बुझाए। उहाँले मलाई राम्रोसँग बुझ्नुभएको छ भन्नेमा म पूर्ण रूपमा विश्वस्त थिएँ। मलाई माया गर्ने र मैले माया गर्ने कुरामा शङ्का गर्ने कुनै कारण र ठाउँ नै थिएन। त्यसैले म आफ्नो प्रेमको संसारमा रमाउन आतुर भएँ। हामी दुवैजना घरबाट भाग्यौँ। घरबाट निस्किन साथ परिवारले हामी साथमा भएको कुरा बुझिहाल्नुभयो। केही दिन बाहिरै बस्यौँ। त्यसपछि उहाँको घर गयौँ। छोराले बुहारी बनाएर ल्याइसकेपछि घरमा पस्न नदिने कुरा भएन। मलाई बुहारी मानेर भित्राउनु भयो। मेरो माइत नजिकै भए पनि माइतबाट मेरो बारेमा कुनै सोधखोज भएन। अजातमा पहिलो गई भनेर व्यवस्था गर्नुभयो। माइती पत्रिकाले सन्चो बिसन्चोको एक शब्द पनि सोधेनन्। मलाई त्यस बेला चित्त दुख्यो। नजिकै भएकोले नसुन्नुभन्दा पनि मेरो बारेमा सबै कुरा उहाँहरूले सुनिहाल्नुहुन्थ्यो। जन्मघरले मेरो बिहे नस्वीकारे पनि कर्मघरले स्वीकारिदियो। मैले आफ्नै रोजाइको श्रीमान पाएँ भनेर खुसी हुने प्रयास गरेँ। खुसी भन्ने कुरा नै एकदम मुस्किलले पाउन सकिने कुरा रहेछ। हामी एकअर्कामा पानी नचल्ने, छुवाछुत नै गर्नुपर्ने खालको फरक जातका थिएनौँ। तामाङ र सुनुवार बीचमा सबै खालको व्यवहार चल्ने गरेकै थियो। बिहेबारी पनि चल्दै नचल्ने भन्ने हुँदैन थियो। तामाङभन्दा म सानो जातको परे भन्ने कुरा ससुर ससुराले बारम्बार मलाई सुनाइरहनुहुन्थ्यो। तैपनि श्रीमानको घरमा सबै कामकाज मैले नै गर्ने गर्थेँ। मैले पकाएको सबैले खानुहुन्थ्यो। दलित र ब्राह्मण बीचको एकदमै स्पष्टै देखिने खालको जातपातको अन्तर हामी बीचमा थिएन। जनजाति र दलित बीच व्यवहारमै देखिने जस्तो खालको विभेद पनि हामी बीचमा थिएन। त्यसैले हामी बीचको जातपातको समस्या मनको आशंका हो, बिस्तारै हट्दै जानेछ भन्ने सोचेर म खुसी भएँ। मलाई थाहै थिएन यो जात कुल भन्ने कुरा कस्तो खतरनाक हुने रहेछ। म तामाङकी श्रीमती त बने, तर म उनीहरूको कुलकी बुहारी बन्न सकिनँ। मेरो जात तामाङको कुलमा चल्दैन रहेछ। त्यस हिसाबले म कुजाति कुल बाहिरकी बुहारी भएँ। पारिवारिक कुल र विधि विधान जस्ता संस्कारहरूमा मैले छुन नमिल्ने रहेछ।
त्यस अलावामा म फरक जातको हुनुले परिवारमा बेला बेलामा समस्या उब्जिन्थ्यो। केही काम बिग्रियो वा कुनै समस्या आइपरेमा मेरो जातलाई कुजात भनेर समस्याको जड त्यसैलाई मान्न थालियो। औँसी र पूर्णिमाको बेलामा सासु आमाले चोखो नितो गरेर पूजा गर्ने गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यस्तो बेलामा सासु आमा केही असाधारण व्यवहार देखाउनुहुन्थ्यो। त्यस्तो व्यवहारलाई देउता उत्रिने भनिने रहेछ। त्यस्तो खालको उहाँको व्यवहार पहिलेदेखि नै हुने गरेको रहेछ। उहाँको पूजाआजाको सरसामानहरू मैले छुँदा बिटुलो हुने रहेछ। मैले छोएमा त्यसले सासु आमाको देउता उत्रिने काममा बाधा हाल्यो भनिन्थ्यो। उहाँहरूको चोखो कामकाजलाई मैले बितलिदिँदा नराम्रो हुने गरेको भनिन्थ्यो। त्यस्तो व्यवहार र आरोपहरूले म त्यो घरका लागि अनुपयुक्त बुहारी हुँ भन्ने कुरा बारम्बार महसुस गरिरहेँ। आखिर किन त मान्छे सबै एउटै होइन? मैले आफ्ना प्रेमका लागि जन्मघरबाट भागेर कर्मघरलाई अपनाएँ। कर्मघरमा मैले जे भोग्न थालेँ त्यसबाट भागेर कतै जाउँ जस्तो लाग्थ्यो। मैले आमा बाबाको मन दुखाएर आफू खुसी बिहे गरेँ। त्यही पनि मेरा बाबा आमाले मलाई पुनः अपनाउनु भयो। उहाँहरूले मेरो वैवाहिक जीवनलाई स्वीकार्नुभयो। श्रीमानको घरमा भने मेरो अपेक्षा विपरीत कुल र जातको कुराको किचलो घट्नुभन्दा बढ्दै गयो। मान्छेभन्दा ठुलो जात हुने रहेछ। छोराको पारिवारिक सुखभन्दा बुहारीको जात र कुलको बढी मान्यता हुने रहेछ। आफ्नै जात बाहेकको बुहारी खराब नै ठहरिने रहेछ। त्यही पनि मैले माया गरेको श्रीमान मसँगै हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ भन्ने सोचेर श्रीमानसँगै उहाँको परिवारका लागि पनि म स्वीकार्य भएर छाड्छु भन्ने प्रण गरेँ। मलाई मेरो फरक जातिको विषयमा जे जति भने पनि सहँदै गएँ। कुनै न कुनै दिन मेरो दिन आउला भनेर आफ्ना सुदिनको प्रतीक्षामा धैर्य गरेर बस्न थाले। सासु आमाकै इच्छा अनुसार सबै कामकाजहरू गर्न थाले। घरको काम, खेतबारीको काममा उहाँकै आदेश अनुरूप खट्न थाले। त्यही पनि उहाँ मेरो काममा खुसी भएको दिन कमै हुन्थ्यो। मैले खेतको काम गर्दा चित्त नबुझेपछि खेतको काम गर्न नआउनेले भएपछि भात पकाएर घरै बस भनेर रिसाउनुहुन्थ्यो। बिहे भएको 1.5 वर्षमा छोरा जन्मियो। नाति पाएपछि सासु आमाको मन अलिक नरम बने झैँ लाग्यो। श्रीमानले वैदेशिक रोजगारमा जाने सल्लाह माग्नुभयो। उहाँले सल्लाह माग्दा म अत्तालिएँ। सहयोगी र बुझेकी श्रीमान साथै हुँदा त मेरो अवस्था यस्तो छ, उहाँ नभएपछि घरमा कसरी बस्ने होला भन्ने पिरमा परे। तर घर परिवारका लागि पनि श्रीमानले कमाउनु आवश्यक थियो। बच्चा भएपछि मलाई उसको उचित स्याहार सुसार, पढाइ आदि कुरामा चिन्ता लाग्न थालेको थियो। माया र प्रेमकै भरमा बाँच्न सक्छु भन्ने एउटा सोचाइको चरण हामी दुवैले पार गरिसकेका थियौँ। बाबुआमा बनेपछि व्यावहारिक कुरामा बढी सोच्न थालेका थियौँ। छोरा र हाम्रै राम्रो जीवनका लागि अझ कमाउनै पर्छ भन्नेमा दुवैजनाको मत मिल्यो। तपाईँ जानुहोस्, कमाउनुहोस्, म जसो तसो घर सम्हालुला भने। श्रीमानले मेरो दैनिक कष्टकर जीवन प्रत्यक्ष देख्नुभएकै थियो। त्यसैले उहाँले नै परिवारलाई सल्लाह गरेर मुक्सार गाउँको घरबाट म र छोरालाई गोलबजारमा राख्नुभयो। त्यसपछि मैले जात र कुलको नाममा हुने कचकच सुन्न परेन। गोलबजारमा बस्न थालेपछि मेरो जीवनले एउटा नयाँ मोड लियो। मैले सार्वजनिक जीवनमा पनि पाइला चाल्न थालेँ। मुक्ति नेपाल नामको संस्थाबाट आबद्ध भएको शान्तिदूतको रूपमा काम गर्न थालेँ। मुक्ति नेपाल महिला मानव अधिकार रक्षकहरूद्वारा गठित महिलावादी संस्था थियो। यसले महिला मुक्तिका लागि महिला अधिकार, मानव अधिकार, शान्ति स्थापना, सुशासन प्रवर्धनका लागि काम गर्दै आएको छ। समाजमा भएको छुवाछुत र जातीय विभेद न्यूनीकरण गर्ने अभियानमा समेत काम गर्ने गरेको हुँदा मलाई यस संस्थामा काम गर्न मन लाग्यो। यस संस्थामा संलग्न भएपछि मैले मासिक बैठक सञ्चालन गर्ने गर्छु। त्यो बैठकमा छुवाछुत तथा जातीय विभेद गर्न नहुने, महिलामाथि हुने हिंसा रोक्ने, समाजमा रहेका विकृतिहरू हटाउने र बालविवाह गर्दा आउने समस्याहरूका बारेमा जानकारी गराउने जस्ता सचेतनामूलक सन्देशहरू दिने गर्छु। आफूले भोगेको अनुभवहरूलाई पनि आफूले सिकेको पाठको रूपमा अरूलाई भन्ने गर्छु। श्रीमानले कमाउन थालेपछि र छोरा लिएर म बेग्लै बस्न थालेपछि सासुआमा र परिवारको म प्रतिको व्यवहार केही लचिलो भएको महसुस गरेको छु। बेला बखतमा घरमा आउजाउ भइरहन्छ। अझै पनि मैले सासुआमाको देउता थान, देउतालाई चढाउने पानी र पूजाआजाका सामान छुन मिल्दैन। सासुआमाले आफ्ना देउता थान नबिटोलिदियोस् भनेर घरको एउटा कुनामा अलग्गै देउता घर बनाउनु भएछ। त्यसबाहेकको ठाउँहरूमा मैले हिँडडुल र काम गर्न सक्छु। बिस्तारै मलाई बुहारीको रूपमा अपनाउन थाल्नु भएको छ।
पूर्ण रूपमा म कुलकी बुहारी बन्ने उपाय पनि छ भन्ने कुरा पनि मलाई पछिल्लो समयमा जानकारी गराइयो। यदि मैले त्यो उपाय अपनाएर तोकिएको विधि विधान सम्पन्न गरेको खण्डमा म तामाङ कुलकी बुहारी बन्ने रहेछु। विधि विधान अनुरूप श्रीमानको खलक बाहेकका कुनै तामाङ परिवार मेरो माइती बन्न राजी हुनु पर्यो। उक्त परिवारले मलाई आफ्ना छोरी मानेर विवाहको सबै रीत पुर्याएर मेरो श्रीमानको परिवारलाई सुम्पिन पर्ने रहेछ। उक्त रीत गरेपछि म जन्मले नभए पनि कर्मले तामाङकी छोरी हुनु पुग्छु। त्यसपछि भने म तामाङ कुलकै मानिन्छु। तामाङ कुलमा प्रवेश गराइसकिएपछि कुनै पनि तामाङ कुलको बुहारी हुन सकिने रहेछ। त्यस हिसाबले मेरो श्रीमानको परिवारमा स्वतः कुलमा चल्ने बुहारी ठहरिन्छु। त्यसपछि भने सायद जातपात र नसलको नाममा मैले भोगिरहेको कष्टबाट मुक्त हुन सक्छु कि। तर मेरो मनमा प्रश्न छ, के यो रीत मैले गर्नु उचित छ? कुनै सांस्कृतिक रीत गरेर पनि मेरो जात र कुल फेर्न र स्वीकार्न सकिने रहेछ। म अहिले जे छु त्यत्तिकै अपनाउन चाहिँ किन नसकिने हो? मैले यो रीत गरिसकेपछि के म भित्र बगिरहेको सुनुवारको नसल रगत पनि स्वतः फेरिन्छ?